सुदूरपश्चिम प्रदेशमा सञ्चालनमा रहेको एकमात्र धनगढी विमानस्थल एक महिनाका लागि बन्द हुने भएको छ। धावन मार्ग अति जीर्ण भइसकेकाले स्तर वृद्धिका लागि आइतबारदेखि जेठ 21 गतेसम्म एक महिनाका लागि विमानस्थल उडान बन्द हुने भएको हो। त्रिभुवन विमानस्थल पछि सबैभन्दा लामो रनवे रहेको धनगढी विमानस्थलको 1800 रनवे मध्ये 700 मिटर भाँसिएका कारण तत्काल विमानस्थल बन्द गरेर काम गर्नुको विकल्प नभएको विमानस्थल कार्यालयले जनाएको छ।
यो धनगढी विमानस्थल पूर्णकालीन बन्द भइराखेको छ। योमा अहिले रनवे ओभरलेयरको काम हुने भइराखेको छ। 1800 मिटर रनवे अब 10 वर्षमै ओभरलेयर हुनुपर्ने, हाल 14 वर्ष भइसकेको छ। 14 वर्षमा निकै ठाउँमा अहिले फुटेको पनि छ। त्यसको लागि अब राम्रो स्तरयुक्त बनाउनु।
प्रदेशवासीले भने एक महिनासम्म विमानस्थल बन्द हुँदा निकै समस्या हुने बताएका छन्। आवश्यक काम परेका बेला र बिरामी हुँदा हवाई यात्रा गर्नुपर्ने बाध्यतालाई बुझिदिन यस क्षेत्रका स्थानीयले आग्रह गरेका छन्।
यसलाई केही नभए पनि हजुरहरूको एक दुई फ्लाइटहरू गरेर पनि त्यसलाई गरेर हाम्रो जनतालाई सेवा दिन सक्यो भने राम्रो हुन्थ्यो भनेर भने हो।
बन्द नगरेर काम सुरु गर्नु त काम त राति गर्नु पऱ्यो अथवा दिउँसो खोल्नु पऱ्यो, त्यो विकल्प हुनसक्छ। अथवा नजिकको एयरपोर्ट सञ्चालनमा ल्याउनु पऱ्यो, त्यो उपाय हुनसक्छ। जस्तो टिकापुर छ, जस्तो महेन्द्रनगर छ, होइन? अब त्यो।
धनगढी विमानस्थलबाट अहिले धनगढी काठमाडौँ रुटमा दैनिक 5वटा उडान हुँदै आएको छ।